आमा तिम्रो आँसुको गङ्गा तरेर आए, आमा तिम्रो आँसुको गङ्गा तरेर आए, बाबा तिम्रो दुःखको पहाड नाघेर आए।
सबको पनि त धर्म हुन्छ, काटिएपछि रगत बग्नुपर्छ। तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो। जसरी साइबेरियन चराहरू जाडो छर्न मेरो देश आए, हो त्यसरी मेरो देशका चराहरू पनि गरिबी छर्न अरब परे।
वीणाधारी जगन्मोहिनी, वीणाधारी जगन्मोहिनी।
एक दिन सब खरानी हुनेछ, एक दिन सब खरानी हुनेछ, घमण्डले धुवाको आकार लिनेछ। एक दिन सब खरानी हुनेछ, घमण्डले धुवाको आकार लिनेछ। बनावटी आवरण, गलत आचरण, घटित वातावरण। साँचो कुरा त यो पनि हो, हरेक हातमा विलीन हुनेछ। म देखावटी खोक्रो मान्छे देख्छु, रिसमा लिप्त संसार देख्छु, नजिक जान खोज्छु, चरित्र खराब देख्छु।
के भन्छु भने धर्म सबै मान्नुहोस्, सबैको सम्मान गर्नुहोस्, आदर गर्नुहोस्, तर वफादारिता जहिले पनि आफ्नो धर्ममा मात्रै राख्नुहोला।
राधा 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 हो राधा, श्याम हो श्याम।
आफूले जानेको अनुभव साट्न चाहन्छु र त्यो हाम्रो कविता मार्फत रहनेछ र त्यो जीवनसँग सम्बन्धित छ। एक दिन सब खरानी हुनेछ, एक दिन सब खरानी हुनेछ, घमण्डले धुवाको आकार लिनेछ। एक दिन सब खरानी हुनेछ, घमण्डले धुवाको आकार लिनेछ। बनावटी आवरण, गलत आचरण, घटित वातावरण। साँचो कुरा त यो पनि हो, हरेक हातमा विलीन हुनेछ। म देखावटी खोक्रो मान्छे देख्छु, रिसमा लिप्त संसार देख्छु, नजिक जान खोज्छु, चरित्र खराब देख्छु। म अहङ्कारमा बाँच्न चाहँदैन, म यथार्थ बुझ्छु। कलम साहित्य रातो रगतसरी सत्य बोल्छ। यो यात्रा हो सतमार्गको, यो यात्रा हो सतमार्गको, यो गन्तव्य हो मोक्षको हो। त्यसैले म धुवासरी यो माटोमा विलीन हुन चाहन्छु। म नितान्त नदीसरी निश्चल समुद्रको गहिराईमा डुब्न चाहन्छु, डुब्न चाहन्छु। बोलो। जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो। आमाका लागि आँखामा हाल्दा पनि नभिज्ने सन्तान उड्यो। बाका लागि स्वाभिमान र भरोसा उड्यो। श्रीमतीका लागि सिन्दुर उड्यो। छोराछोरीका लागि नयाँ लुगा र खेलौना उड्यो। भाइका लागि ताकत उड्यो। साथीहरूका लागि माहौल उड्यो। घाउको पनि त धर्म हुन्छ, काटिएपछि रगत बग्नुपर्छ। तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो। जसरी साइबेरियन चराहरू जाडो छल्न मेरो देश आए हो, त्यसरी मेरो देशका चराहरू पनि गरिबी छल्न अरब गए। ती चराहरूले जाडो र गरिबी छले कि छलेनन् थाहा छैन, तर साउको ऋणको बोझ, कामको थकान, निन्द्रा विनिन्द्रा, घरको पुरानो धुरी, आमाको पुरानो धोती अझै छल्न र फेर्न बाँकी नै छ। यहाँ विदेशीले हरेक मनहरूका विदेश बसाई एउटै र आशावादी हुन्छन्। यहाँ विदेशीले हरेक मनहरूका विदेश बसाई एउटै र आशावादी हुन्छन्, तर स्वदेश फर्काई भने सबैको फरक फरक हुन्छन्। हो, जब घाउ देखिँदैनन्, हो, जब घाउ देखिँदैनन् तर पनि दुखी रहन्छन्। जब आफ्नाले बिचैमा यो संसार छाडी जान्छन्, तब मनमा घाउका बाचिटाहरू खिल जस्तै गडिरहन्छन्, खिल जस्तै गडिरहन्छन्। हर हर महादेव।
धेरै धेरै धन्यवाद छ हाम्रो कोच, सम्पूर्ण भक्त सज्जनहरू, सबै सबै यहाँ आउनुहुने जतिलाई नछुटाई कतिलाई सबै सबैलाई जय श्री राधे, जय शम्भु। हामीसँग अत्यन्तै राम्रा कलाकार रामचन्द्र काफ्लेज्यू त्यहाँ अलिकति मिलाउँदै हुनुहुन्छ र हाम्रो जुनु रिजालले सुरु गर्नको लागि अनुरोध गर्छु।
यता भजन सुरु गरौँ।
मेरो अत्यन्तै राम्रो प्रिय साथी, स्वागत पनि छ।
कोटि प्रणाम। महिला, स्त्री, उसको रूप चुरामा हुन्छ, सिन्दुरमा हुन्छ, टीकामा हुन्छ, साडीमा हुन्छ। तर म आज अलिकति भारी भएँ यसमा, मलाई माफ गर्नुहोला। रियाल रिङ्गेटको यो टी सर्ट लाउनु पर्ने बाध्यताले गर्दा म हल्का प्यान्टमा आएँ, तर म मेरो शिवजीसँग माफी माग्छु, त्यही भएर मैले यसले छोपेकी छु। र अब यो यस्तो पवित्र ठाउँमा हामी आएका छौँ। हामी धर्ममा धनी छौँ, हामी संस्कारमा धनी छौँ, सबै कुरामा धनी छौँ। म मात्रै एउटा आज यो पवित्र ठाउँमा म के भन्छु भने हजुरहरू सबैजनालाई के भन्छु भने धर्म सबै मान्नुहोस्, सबैको सम्मान गर्नुहोस्, आदर गर्नुहोस्, तर वफादारिता जहिले पनि आफ्नो धर्ममा मात्रै राख्नुहोला। किनभने आज हामी क्षणिक पैसामा बिकेर हामीले हाम्रो धर्म नष्ट गर्दैछौँ। त्यसमा मेरो एकदमै आपत्ति, घोर आपत्ति छ। मैले मेरो छोरालाई दसैँ सिकाएँ, तिहार सिकाएँ, तीज सिकाएँ, कृष्ण अष्टमी सिकाएँ, रामनवमी सिकाएँ, तर भोलि मेरो छोराले अलिकति पैसाको प्रलोभनमा पारेर मेरो शिवजीलाई नमान्ने, मेरो कृष्णलाई नमान्ने, मेरो दसैँलाई नमान्ने, मेरो तिहारलाई नमान्ने भयो भने मलाई कस्तो हुन्छ? त्यस्तै मेरो नेपाल आमालाई भइराखेको छ आज। त्यसैले गर्दाखेरि सम्पूर्ण धर्मलाई हजुरहरूले प्रेम गर्नुहोस्, नतमस्तक हुनुहोस्, कसैको धर्मलाई नराम्रो नभन्नुहोस्, तर आफ्नो धर्मलाई तपाईँहरूले चाहिँ गद्दारी गर्नु भनेको आमा मारी जुन पाप लाग्छ त्यही पाप हामीलाई लाग्नेछ भोलि। त्यसैले गर्दा कृपया आफ्नो धर्मप्रति चाहिँ जहिले पनि वफादार रहनुहोला। र आज हाम्रो टिम आएको छ, रियाल रिङ्गेटको टिम। यो एउटा यस्तो विषयवस्तुमा उहाँहरूले यो फिल्म बनाउनु भएको छ। हामी त गायक गायिका हौँ, रामचन्द्रजी र म। हामी अमेरिका जान्छौँ, अस्ट्रेलिया जान्छौँ, युरोप जान्छौँ, जापान जान्छौँ, त्यहाँका पीडा खासै नहोलान्, हामीले राम्रै अपर्च्युनिटी पाएका होलौँ। तर एकचोटि हजुरहरूले कतारमा गएका, साउदीमा गएका, मलेसियामा गएका र दुबई खाडी मुलुकमा गएर दुःख गरेर त्यहाँ पनि आफूले भने जस्तो नभएर अकालमा मृत्यु भएका, विभत्स हत्या गरिएका ती नेपालीहरूको कथा कति दर्दनाक छ, त्यो हजुरहरूले टेलिभिजनमा हेर्नुभयो होला, सुन्नुभयो होला। त्यसैसँग सम्बन्धित हाम्रो यो फिल्म हो। र अब म रामचन्द्रजी र रियानजीलाई यसको थोरै पृष्ठभूमि केलाइदिन हुन अनुरोध गर्दछु। जय